ल फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी सिटिइभिटी फर्स्ट इयरको लागि बोटनीमा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ है त। सो कहीँ पनि कन्फ्युजन लाग्यो भने तपाईहरुले कमेन्ट बक्समा सोध्नुहोला। सो ढिलो नगरिकन अब हामी क्वेसनतर्फ लाग्छौँ। इक्जाममा के कस्ता क्वेसन्सहरू सोध्छन्, इक्जाममा प्याटर्न चेन्ज गरिरहेछ, त्यस कारणले तपाईहरुले एकदमै राम्ररी पढ्नु पर्यो है। क्वेसन्सहरू त्यहीँबाट सोध्छ, बुकबाटै सोध्छ, तर त्यही क्वेसनलाई घुमाएर सोधिरहेछ, अलि प्याटर्न चेन्ज गरेर सोधिरहेछ। तपाईहरुलाई एउटै क्वेसनमा त्यहाँ दुई तिनवटा क्वेसन एडअप गरिदिरहेछ है। जसरी 4 मार्क्समा पहिला एउटा मात्र सोध्थ्यो भने यही 4मा अहिले 1 + 2 + 1 गरिदिन्छ है। 5मा छ भने यसैमा 1 एडअप गरिदिन्छ। यसरी जोडेर क्वेसन बनाइरहेछ है। सो तपाईहरुले बेसिक कुराहरू पनि पढेर जानु पर्यो, डेफिनेसन्सहरू, गिभ रिजनहरू छुटाउनु भएन है, त्यो पनि मजाले कभर गरेर जानु पर्यो। सो 1 नम्बरमा मैले लाइफ साइकल अफ स्पाइरोगेरा र एस्पर्जिलस राखेको छु। यो दुईटा एकदमै इम्पोर्टेन्ट छ। स्पाइरोगेरा धेरैचोटि सोधिसकेको छ, त्यस कारणले यसपालि सोध्ने चान्स एकदमै मिनिमम छ, तर तपाईहरुले पढेरै जानुहोला, के थाहा त्यहाँ सोधिदिन सक्छ, तर यो धेरैचोटि सोधेको कारणले यो नसोध्न सक्छ। त्यसैले एस्पर्जिलसलाई पनि प्रायोरिटी दिनुहोला, साथै म्युकर छ, यसलाई पनि तपाईहरुले प्रायोरिटी दिनुहोला है, म्युकरलाई है। यसपालि म्याक्सिमम चान्स यसैको छ। ओके, ल अर्को चाहिँ तपाईको सेल डिभिजनको डेफिनेसन के हो र process of mitosis cell division, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट छ। मियोसिस र माइटोसिसको दुइटैको पढेर जानुस्, एउटा चाहिँ तपाईको इक्जाममा सोध्छ नै सोध्छ है, र त्यसको सिग्निफिकेन्ट पनि तपाईले इक्जाममा सोध्छ। सो यो छुटाउनु भएन है। डिफरेन्स बिट्विन त्यही अन्तर्गत पर्यो, तपाईहरुले हेर्दा हुन्छ है, इम्पोर्टेन्ट छ। अर्को हेर्नुस् त, इम्पोर्टेन्स अफ एल्गी, एल्गीको इम्पोर्टेन्स र अर्को चाहिँ फङ्गीको इम्पोर्टेन्स पनि सोध्छ है। एल्गी र फङ्गीको र यिनीहरूको क्यारेक्टर के हुन्छ, एल्गी चाहिँ ग्रिन हुन्छ, फङ्गी चाहिँ ग्रिन हुँदैन, यो चाहिँ अटोट्रपिक हुन्छ। एबाट एल्गी, एबाट अटोट्रपिक, अटोट्रपिक भनेको आफैले खाना बनाउन सक्ने, तर फङ्गी चाहिँ ग्रिन हुँदैन, योसँग क्लोरोफिल हुँदैन भने यो चाहिँ हेटेरोट्रपिक हो। यो फङ्गी चाहिँ त्यो चाहिँ डेड एन्ड डिके मेटेरियलमाथि डिपेन्ड हुन्छ फर न्युट्रिसन्स र ग्रोथ र डेभलपमेन्ट हुनको लागि है त। ओके, बुझ्नुभयो। सो फङ्गी चाहिँ आफैले खाना बनाउन सक्दैन, यो चाहिँ अरूमाथि डिपेन्ड पर्छ, तर एल्गीसँग क्लोरोफिल हुन्छ, यो सनलाइटको प्रेजेन्समा आफ्नो खाना आफै बनाउन सक्छ है। सो यिनीहरूको क्यारेक्टरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है, यो कुराहरू तपाईँहरूले समावेश गर्नुहोला है त एन्सरमा। अर्को हेर्नुहोस् त, जेनरल क्यारेक्टर्स अफ एन्जियोस्पर्म र जिम्नोस्पर्म, यिनीहरूको जेनरल क्यारेक्टर्सहरू लेख्नुहोला है। एन्जियोस्पर्मलाई किन कभर्ड सिडेड प्लान्ट भन्छ, सो मजाले यसको बारेमा लेख्नु होला है। यहाँ क्वेसनमै एन्सर दिइसकेको छ। Why Pteridophyta is called vascular cryptogams, यहाँ क्वेसनमै एन्सर आएको छ, जसले बुझ्छ त्यसले लेख्न सक्छ है। Rules of binomial nomenclature, binomial नोमेनक्लेचरका rule के छ, साइन्टिफिक नेमलाई अन्डरलाइन गर्ने, साइन्टिफिक नेम्सहरू केले बनेको हुन्छ, जिनस र स्पेसिस, र तिनीहरूको अगाडिको जुन लेटर हुन्छ त्यो क्यापिटल हुन्छ, पछाडिको स्मल हुन्छ। यी कुराहरू हुन्, तपाईहरुले आफैले मिलाएर लेख्न सक्नुहुन्छ, बुकमा दिएको छ, पढेर जानुहोला है। जुलोजीमा पनि यस्तो इम्पोर्टेन्ट हुन्छ। ओके, स्पाइरोगेरालाई हामी किन स्पाइरोगेरा भन्छौँ, कसरी स्पाइरोगेरा आफ्नो नाम प्राप्त गर्यो त है। सो यी स्पाइरोगेरालाई किन स्पाइरोगेरा नै भनिन्छ, अरू किन भनिँदैन भनेर तपाईँले सोध्छ के है। सो किन भनिन्छ भने यसको क्लोरोप्लास्ट जुन छ त्यो स्पाइरल सेपको हुन्छ कि, यसरी स्पाइरल सेपको यसरी है, त्यस कारणले यसलाई स्पाइरोगेरा भनिएको हो है त। ओके, अर्को हेर्नुहोस् त, reserve food material of fungi के हो, तपाईँले खोजेर लेख्नु होला। Life cycle of Mucor and Penicillium एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट छ, यसलाई स्किप नगर्नु होला, इम्पोर्टेन्ट छ है त। ओके, अस्मोसिस भनेको के हो, डिफ्युजन भनेको के हो, यो सोध्छ र यहाँबाट एउटा एक्सपेरिमेन्ट सोध्छ है। एउटा पोट्याटो अस्मोस्कोपको छ है, बेलजारको छ, त्यो चाहिँ एक्सपेरिमेन्टहरू हेरेर जानु होला, एउटा सोध्ने चान्सेस म्याक्सिमम छ। अर्को हेर्नुहोस् त, वाटर पल्युसन भनेको के हो, एयर पल्युसन भनेको के हो, यो कसरी हुन्छ, यसको कजेसहरू के हो, यसको इफेक्टहरू के हो र यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ है। यो चाहिँ एउटा सोध्छ के 10 मार्क्समा एकदम फिक्स क्वेसन हो, पल्युसनबाट 10 मार्क्समा अथवा कति मार्क्स, 8 मार्क्स, कति लङ क्वेसन सोध्छ, तर लङमा सोध्छ के है, 8 मार्क्समा सोध्छ कि 10 मार्क्समा सोध्छ, तर लङमै सोध्छ के, यति कन्फर्म बुझ्नुहोस् है। सो पल्युसनबाट तपाईँले पढेर जानु होला। यहाँ ग्लोबल वार्मिङ पनि पर्न सक्छ, ओजोन लेयर डिप्लेसन पनि पर्न सक्छ है। सो ती कुराहरू लेख्नु पर्यो है। सो क्लास 8 9 10 देखि नै पढ्नु भएको छ है, त्यो कुराहरू मिलाएर लेख्नु होला। एसिड रेनफल पनि पर्छ यसैमा है। पल्युसनबाट एउटा 10 मार्क्स कन्फर्म सोध्छ है, 10 मार्क्स अथवा 8 मार्क्समा सोध्छ, लङमा सोध्छ है।
Describe Mendel law of inheritance, Mendel law of इनहेरिटेन्सको बारेमा लेख्नुहोस् भन्छ। लिपिडको, कार्बोहाइड्रेटको, प्रोटिन र एमाइनो एसिडको फङ्सन यहाँबाट सर्टमा सोध्छ तपाईँलाई है, भेरी इम्पोर्टेन्ट छ, सर्टमा सोध्छ। र डेफिनेसन, यी कुराहरू छुटाउनु भएन। साइटोलोजी भनेको सेलको स्टडी, माइकोलोजी भनेको के हो? फङ्गी है, माइकोलोजी भनेको फङ्गीको स्टडी गर्नु। एनाटोमी भनेको इन्टर्नल स्ट्रक्चरको बारेमा स्टडी गर्नु। ट्याक्सोनोमी भनेको naming and classification of organism, कुनै पनि अर्गानिजमको नेमिङ दिनु र तिनीहरूको क्लासिफिकेसन गर्नु ट्याक्सोनोमी भन्छ। प्यालेन्टियोलोजी फोसिल्स फिल्डको बारेमा। मर्फोलोजी भनेको एक्सटर्नल स्ट्रक्चरको बारेमा स्टडी गर्नु। यो हिस्टोलोजी हो है, हिस्टोलोजी हो, मिलाउनु होला। हिस्टोलोजी भनेको टिस्युको स्टडी है। सो यो मजाले पढ्नु होला, क्लियर। अङ्कोलोजी भनेको के हो? क्यान्सरको स्टडी। जेनेटिक भनेको के हो? जिन्सहरूको बारेमा स्टडी गर्नु है, जेनेटिक क्यारेक्टर कसरी ट्रान्सफर हुन्छ प्यारेन्टदेखि अफ स्प्रिङमा है, सो त्यो कुराहरू हो। फाइकोलोजी भनेको के हो? एल्गीको स्टडी। यहाँ धेरैजना कन्फ्युज हुने यही हो कि फाइकोलोजी भनेको फाइकोलोजी फाइ फङ्गी जस्तो सुनिन्छ अनि फङ्गी लगाइदिन्छन्, रङ हुन्छ है, जस्ट उल्टो हुन्छ। फाइकोलोजी फङ्गीबाट सुनिन्छ उस्ता उस्तै, तर यहाँ एल्गी हुन्छ, जस्ट उल्टो बुझ्नु होला है त। सो फाइकोलोजी भनेको के हो? एल्गी हुन्छ है, धेरैजनाले बिगार्ने यही हो। माइक्रोन्युट्रिएन्ट्स भनेको के हो? भिटामिन र मिनरल्सहरू माइक्रोन्युट्रिएन्ट्स हुन् कि नै हो। सेल भनेको के हो? Structure and functional unit of life होइन। सेल डिभिजन भनेको के हो? बाइनोमियल नोमेनक्लेचरको रुल्सहरू लेख्नुहोस्, अघि आइसक्यो है। एलोग्राफ्ट, जेनोग्राफ्ट, यो चाहिँ तपाईँको ट्रान्सप्लान्टेसनबाट रहेको छ, अर्गन ट्रान्सप्लान्टेसन, जुन चाहिँ यो जुलोजीको लागि इम्पोर्टेन्ट छ, यता पनि सोधिन सक्छ है। टिस्यु कल्चर के हो, यसको बारेमा लेख्नुहोस्। कम्प्लिट फ्लावर कुन कुन, क्यार्लिक्स कोलोरा के के छ, एन्ड्रोसियम गाइनोसियम के के हुन्छ कम्प्लिट फ्लावरमा, त्यो कुराहरू लेख्नु होला। जेरोफाइट भनेको के हो? डेजर्टमा पाइने प्लान्ट्सहरू जेरोफाइटिक प्लान्ट भन्छ है। फेनोटाइप रेसियो के हो? फेनोटाइप 3:1 हो, जेनोटाइप 1:2:1 कति हो? यही हो, यही हो भने तपाईँले कमेन्ट गर्नु होला है त। टेस्ट क्रस भनेको के हो? ब्याक क्रस भनेको के हो? प्लाज्मोलाइसिस, अस्मोसिस र डिफ्युजन, यिनीहरूको डिफरेन्स बिट्विन सोध्न सक्छ है, इम्पोर्टेन्ट छ, पढेरै जानु होला है त। ओके, र यो डेफिनेसन्सहरू छुटाउनु भएन है, रेसियो पनि यो ख्याल राख्नु होला है त। ल, यो चाहिँ मोनोहाइब्रिड क्रसको है, फेरि मोनोहाइब्रिड क्रसको, डाइहाइब्रिड क्रसको फेरि डिफ्रेन्ट छ। Different between living thing and non living thing, यसको बारेमा केही भन्नु पर्दैन, तपाईँले सानैदेखि पढ्नु भएको छ है। Botany relation of botany with the physics and chemistry, फिजिक्ससँग कस्तो रिलेसन छ बोटनीको, केमिस्ट्रीसँग कस्तो छ, यहाँ दुईवटा क्वेसन समावेश छ है, एउटैमा दुईवटा क्वेसन छ है, फिजिक्स अथवा केमिस्ट्री एउटा सोध्छ तपाईँलाई। Function of protein, lipid, carbohydrate आइसक्यो। लाइजोजोमलाई किन सुसाइडल ब्याग भन्छ, यो जुलोजीको लागि इम्पोर्टेन्ट छ, बोटनीको लागि पनि इम्पोर्टेन्ट छ है। Okay, which cell organelle is called protein factory, कसलाई भन्छ प्रोटिन फ्याक्ट्री? ल भन्नुहोस् त, राइबोजोमलाई भन्छ होइन। सो किन भन्छ यो कुराहरू लेख्नु होला है त, नाममै छ कि प्रोटिन फ्याक्ट्री भनेको प्रोटिन त बनाउँछ होइन। यो सुसाइडल ब्याग लाइजोजोमलाई भन्छ, किन भन्छ? यहाँ तपाईँले यहाँ यसरी नसोधेर which organelles is known as suicidal bag why यसरी सोधिन सक्छ कि, बुझ्नुभयो? Which organelle is called power house of the cell and why यसरी सोधिन सक्छ। सो माइटोकन्ड्रिया पावर हाउस हो, किन हो, गिभ रिजन लेख्नुहोस् है, सोध्छ, सर्टमा सोध्छ, इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस् त, two name of cell inclusion, cell inclusion यी नै हुन् है, प्रोटिन, फ्याट र कार्बोहाइड्रेट। ओके, अर्को हेर्नुहोस्, which cell organelle is called kitchen, kitchen of the plant cell को हो? क्लोरोप्लास्ट हो। किन? किचन भनेको खाना बनाउने, सो किन कुन अर्गन हो? क्लोरोप्लास्ट है। सो तपाईँहरूले गिभ रिजन लेख्नु होला है त मजाले। र तपाईँले इक्जाममा यहाँबाट स्ट्रक्चर बनाउन सोध्छ है, न्युक्लियसको अथवा माइटोकोन्ड्रियाको, गोल्गी बडी, क्लोरोप्लास्ट, राइबोजोमको र उनीहरूको फङ्सन लेख्न आउँछ है। सो उनीहरूको स्ट्रक्चर बनाउनुहोस् र फङ्सन लेख्नुहोस्। सो प्र्याक्टिस गरेर जानु होला है, इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट अफ क्रसिङ ओभर के छ है, फर्मेन्टेसन, रक्सी बनाउने प्रोसेस है, उता केमिस्ट्रीमा पनि आएको छ फर्मेन्टेसन। फोटोसिन्थेसिस भनेको के हो, सिग्निफिकेन्ट लेख्नुहोस्। स्टोमाटाको फङ्सन के हो है। अर्को लङ क्वेसन हेर्नुहोस् है, लङ क्वेसन, जेनेटिक इन्जिनियरिङ भनेको के हो, सिग्निफिकेन्ट लेख्नुहोस्। बायोटेक्नोलोजीको डेफिनेसन त्यसको एप्लिकेसन लेख्नुहोस् अथवा सिग्निफिकेन्ट लेख्नुहोस्, कसरी प्रयोग हुन्छ। इथ्नोबोटनी के हो, सिग्निफिकेन्ट लेख्नुहोस्। ग्लोबल वार्मिङको कुरा आइसक्यो, यो चाहिँ लङ क्वेसनमा कन्फर्म हो के। पोल्युसनबाट एउटा लङ क्वेसन कन्फर्म हो। हेर्नुहोस्, एसिड रेनको कुरा आयो, कारण के हो र कसरी त्यो प्रिभेन्ट गर्ने। ओजोन लेयर डिप्लेसनको कुरा आउँछ, कसरी प्रिभेन्ट गर्ने। एयर पल्युसनको कुरा आउँछ है, त्यसको कारण के हो र कसरी त्यसलाई प्रिभेन्ट गर्ने है। Define ecosystem, explain pond ecosystem पढेर जानु होला है, इम्पोर्टेन्ट छ। Sex determination process in human, ह्युमनमा sex determination कसरी हुन्छ, सो यो चाहिँ तपाईँहरूले पढेर जानु होला, टेबल बनाएर मजाले एक्सप्लेन गर्नु होला है इक्जाममा। डिएनए आरएनएको डिफ्रेन्स बिट्विन लेख्नु होला। न्युक्लिक एसिड भनेको के हो, डिएनएको स्ट्रक्चर बनाएर एक्सप्लेन गर्न भन्छ है। ओके, मेन्डल किन पी प्लान्टलाई नै चुज गर्यो एक्सपेरिमेन्टको लागि, यसको रिजन लेख्नु होला, 4-5 वटा रिजन छ है। Describe Mendel law of inheritance based on dihybrid cross with example, यो चाहिँ लङमा सोध्ने चान्सेस छ है, यो पनि लङमा सोध्छ है, अथवा 3 मार्क्समा पनि सोध्न सक्छ। Transpiration is necessary evil why भनेर एकदम इम्पोर्टेन्ट छ है, यो क्वेसन छुटाउनु भएन। ट्रान्सपिरेसनको डेफिनेसन लेख्नुहोस् र बेलजारको एक्सपेरिमेन्ट देखाउनुहोस्, आउन सक्छ है। Give an experiment to show that oxygen gas is evolve during photosynthesis, very very important छन् यिनीहरू। अर्को हेर्नुहोस् त, राइट एन एक्सपेरिमेन्ट, यो पोट्याटो अस्मोस्कोपको आयो एक्सपेरिमेन्ट है। एक्सपेरिमेन्टबाट एउटा क्वेसन आउने चान्सेस छ है। भाइरस के हो, भाइरसको जेनरल क्यारेक्टर लेख्नु होला र इकोनोमिक इम्पोर्टेन्स, भाइरसको इम्पोर्टेन्स के छ है, economic importance of bacteria, ब्याक्टेरियाको importance लेख्नु होला है। ब्याक्टेरियाले गर्दा हाम्रो खेतीबारीमा त्यहाँ फर्टिलिटी गराउँछ अथवा तपाईँहरूले कर्ड बनाउनुहुन्छ नि दही, त्यो चाहिँ ब्याक्टेरियाले गर्दा नै बन्ने हो है। तपाईँहरूले त्यो कर्डलाई माइक्रोस्कोपमा राखेर हेर्नुहुन्छ भने त्यहाँ साना साना ब्याक्टेरियाहरू देखिन्छ है। र the economic importance of fungi, fungi र इस्टको तपाईँहरूले इकोनोमिक इम्पोर्टेन्स लेख्नु पर्यो। तपाईँहरूले मसरुम खानुहुन्छ नि, हो त फुडको रूपमा पनि प्रयोग गरिन्छ है त। Write the photosynthetic pigment of algae, एल्गीको photosynthetic pigment के हो, क्यारेक्टरिस्टिक अफ ब्रायोफाइटा टेरिडोफाइटाको सोध्छ है। ब्रायोफाइटालाई किन एम्फिबियन भन्छ, एम्फिबियन भनेको पानीमा र ल्यान्डमा दुइटै ठाउँमा बस्नेलाई हामी के भन्छ, एम्फिबियन भन्छ है। यसै गरी फ्रगलाई किन एम्फिबियन एनिमल भन्छ, किनकि त्यो पानीमा पनि बस्छ ल्यान्डमा पनि बस्छ। त्यसै गरी यो छ कि है, यो चाहिँ ल्यान्डमा बस्छ तर यसलाई फर्टिलाइजेसनको लागि पानी चाहिन्छ, त्यसैले यसलाई एम्फिबियन प्लान्ट भन्छ। टेरिडोफाइटालाई भास्कुलर क्रिप्टोग्राम भन्छ, किन भन्छ, भास्कुलर बन्डल प्रेजेन्ट हुन्छ यिनीहरूमा है, जाइलम र फ्लोएम। मोनोकट र डाइकोटको डिफ्रेन्स बिट्विन तपाईँले इक्जाममा सोध्न सक्छ, यो चाहिँ तपाईँले पढ्नु होला है त, इम्पोर्टेन्ट छ। ओके ल, सो आजलाई यति यति क्वेसन्सहरू तपाईँहरूले मजाले पढेर जानु होला है त इक्जाममा। ओके, सो यी क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ, एकदमै राम्ररी प्रिपेयर गर्नु होला। All the very best for your exam. Thank you.